प्रतिनिधित्व गर्ने नेपाल चेम्बर अफ कमर्सको ललितपुर चेम्बर अफ कमर्सको सङ्गठन निर्माण भएर आज दोस्रो साधारण सभा सम्पन्न भएको देख्न पाउँदा मलाई खुसी लागेको छ। सर्वप्रथम म यस साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसले आफ्नो पहिलो कार्यकालका आफ्ना काम कारबाहीको समीक्षा गरेर अब आगामी नीति योजना कार्यक्रमलाई तय गर्न बडो सफल हुनेछ र त्यसको सफल कार्यान्वयन नेतृत्वले गर्नेछ मलाई विश्वास छ। हामी देशकोमा एउटा ठुलो राजनीतिक परिवर्तनपछि देशको आर्थिक सामाजिक विकास, समृद्धि, सम्पन्नता र संविधानत नै हामी समाजवादको आधार तयार पारेर समाजवादमा जाने आर्थिक नीति तय गरेका छौँ। यो सन्दर्भमा राज्यले राज्य, निजी क्षेत्र र सहकारीका तीन आयामहरूको प्रयासद्वारा, समायोजनद्वारा त्यो उद्देश्य, त्यो लक्ष्य प्राप्ति गर्ने उद्देश्य राखेको छ। यस अर्थमा यो निजी क्षेत्रको यो सङ्गठनले ललितपुरमा अहिले विद्यमान उद्योगपति, व्यवसायी, व्यापारी लगायतको लाई संस्थागत ढङ्गले सङ्गठित गर्ने र आर्थिक गतिविधिलाई अगाडि बढाउनका निम्ति गरेको पहलको निम्ति मैले हार्दिक धन्यवाद भन्न चाहन्छु र यो प्रक्रिया अगाडि बढोस्। त्यसो त हामी राजनीतिक क्षेत्रमा धेरै दल छौँ। राष्ट्रिय राजनीतिमै हामी 5 दल 6 दल जस्तो उसमा छौँ, अहिले 7 दल जति। सङ्घीय प्रतिनिधि सभामा राष्ट्रिय हैसियत राख्ने 4 दल र अनि अरू बाँकी 3 दल। मान्छेहरूलाई लाग्थ्यो एउटै पार्टी भए हुन्थ्यो जस्तो लाग्थ्यो होला। निर्वाचन आउँछ, ऊ पनि भोट माग्ने, ऊ पनि भोट माग्ने, कसलाई दिने? मतदातालाई कहिलेकाहीँ बडो अकर्मण्यता, अप्ठ्यारो महसुस हुन्छ। त्यस्तै उद्योगपति व्यवसायीहरूको पनि एउटै सङ्गठन भयो भने बडो राम्रो हुन्थ्यो होला। तर हामी कहाँ धन्य 3वटा यस्ता राष्ट्रिय खालका र अनि यसले चाहिँ तलसम्म आफ्ना संरचना बनाउँदै गरेका निजी क्षेत्रका व्यवसायी क्षेत्रका सङ्गठनहरू छन्। मलाई के विश्वास छ भने जे जस्ता कारणले भए पनि 3वटा निर्माण भए पनि देशको आर्थिक विकास र समुन्नतिमा बडो मिलेर राज्यसित, सहकारीसित मिलेर र आपसमा पनि समन्वय गरेर यहाँहरूले आफ्ना कामलाई अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास छ। आपसी सहकार्य, सहमति र अनि साझा हितलाई, व्यवसायका हितहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने म विश्वास राख्दछु। र अहिले प्रस्तुत गरिएको, अध्यक्षद्वारा प्रस्तुत गरिएको यो स्वागत मन्तव्यमा बडो हाम्रो यहाँको धरातलीय यथार्थलाई उल्लेख गरिएको छ। हाम्रो जिल्ला ललितपुर कला, संस्कृति र सम्पदाले भरिपूर्ण छ। पुरानो एउटा औद्योगिक क्षेत्र छ। व्यवसायी सङ्गठन मध्येको सबभन्दा पुरानो सङ्गठनका संस्थापकहरूको जिल्ला पनि हो यो। र धेरैचोटि त्यस्तो राष्ट्रिय सङ्गठनको केन्द्रीय नेतृत्व गरेका अगुवा पनि हुनुहुन्छ। र अहिले पनि एफएनसिसीको केन्द्रमा धन्नै आधा दर्जनभन्दा बढी व्यवसायी साथीहरूले गत अधिवेशनमा प्रतिस्पर्धा र चुनाव जितेर केन्द्रमा पनि हुनुहुन्छ। त्यस्तै अब यो चेम्बर अफ कमर्स, सिआई, नेपाल उद्योग परिषदमा पनि हुनुहोला। जे होस् संस्थागत ढङ्गले, सङ्गठित ढङ्गले आफ्ना गतिविधि अगाडि बढाउने, आफ्ना योगदानलाई अगाडि बढाउने, आफूलाई परेका समस्या र चुनौतीलाई पनि संस्थागत ढङ्गले उठान गर्ने कुरामा सङ्गठन एउटा ठुलो तागत हो। यसले ललितपुरमा कार्यरत उद्योगपति, व्यवसायी, व्यवसायका सबै क्षेत्रका को प्रतिनिधित्व गरेर अनि अगाडि बढ्नुहुनेछ भन्ने म विशेष ढङ्गले शुभेच्छा प्रकट गर्दछु। पुष्पजीले थुप्रै समस्याहरू उठाउनु भएको छ, थुप्रै मागहरू राख्नु भएको छ। अब कतिपय ती अहिले भर्खरै पनि सम्बोधन हुन सक्ने छन्, कतिपय हाम्रो पनि हामी तीन तहका सरकार छौँ, एउटा तहको स्थानीय सरकारको तर्फबाट हाम्रो उपमेयर गीताजी पनि यहाँ हुनुहुन्छ, उहाँले पनि गर्नुहोला। जहाँसम्म सङ्घ सरकारको तर्फबाट, केन्द्रीय सरकारको तर्फबाट सम्बोधन गर्नुपर्ने एउटा कोभिड जस्तो कोभिड-19 को विश्वव्यापी एउटा महामारी जसका तीनटा भेरिएन्ट हामीले लड्यौँ र त्यसलाई करिब हामी पराजित गरेका छौँ। अब कसरी विकास हुने हो कि यही यसको समाधान हो थाहा छैन, तर सरकारको मुख्य ध्यान नागरिकहरूको जीवन रक्षा गर्नु थियो, स्वास्थ्य रक्षा गर्ने कुरा थियो र खोप त्यसको सही समाधान थियो। तीन चरणका र अब करिब करिब सबै उमेरका नागरिकलाई एकदमै प्राथमिकतामा राखेर खोप दिने काम चाहिँ सरकारले गर्यो। त्यस्तै अरू प्रभावितहरूलाई राज्यका स्रोत साधनले भ्याएसम्म चाहिँ राहत र सुविधा दिने सरकारको नीति रहेको छ। कोभिडका कारणले बन्द भएका व्यवसाय, ब्याङ्किङ कारोबारमा पर्ने उहाँहरूका प्रभाव, राजस्व आदि अनि कार्ययोजनालाई सम्पन्न गर्न लाग्ने समय आदिलाई ध्यानमा राखेर सरकारले आफ्नो नीति बनाएको छ। त्यसको भरपुर ढङ्गले यहाँहरूले उपभोग गर्नुभएको होला भन्ने मेरो अनुमान छ। अब हामी तीनवटा त महानगरपालिकासहित तीनवटा त नगरपालिकै भएका छौँ, भएको जिल्ला हो यो। एफएनसिसीको मैले तीनवटै नगरपालिकामा सङ्गठन भइ, बाँकी दुईवटा नगरपालिकामा पनि सङ्गठन भएको र संयोगले म स्थापना हुँदा र त्यसका वार्षिक कार्यक्रममा पनि सहभागी भएको छु। अब त्यसैले यो च्याम्बर अफ कमर्सले आफ्ना बनाउँदै पनि जाने होला अथवा सहकार्य गर्न होला। हामी राजनीतिक पार्टी जस्तो कहिले स्वस्थ कहिले अस्वस्थ पनि प्रतिस्पर्धा गर्ने हाम्रो विरासत नसोच्नु होला, नसिक्नु होला। तपाईँहरू चाहिँ सहकार्य, सहमतिलाई चाहिँ बडो प्रायोरिटी दिनु होला, किनकि यो आर्थिक उत्पादन, आर्थिक विकास र आर्थिक समुन्नतिसित जोडिएको छ। म त्यो पनि शुभेच्छा राख्छु र यहाँहरूले उठाएका मागहरूलाई, अधिकतम मागहरूलाई चाहिँ सकारात्मक ढङ्गले सरकारको तर्फबाट पनि सम्बोधन गराउन र म आफू यहीँको बासिन्दा, यहीँको जनप्रतिनिधि हुनुको नाताले चाहिँ म त्यसको समाधानको निम्ति यहाँहरूको साथमा रहेको मैले विश्वास दिलाउँछु र आजको यहाँहरूको यो दोस्रो वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ पनि अन्त गर्न चाहन्छु। मन्त्रालयमा जरुरी छ भोलिबाट मेरो विचारमा यो स्थानीय तहको निर्वाचनको आचार संहिता पनि लाग्नेछ। आज क्याबिनेटको बैठक पनि छ, महत्त्वपूर्ण निर्णय जति आजै गर्नुपर्छ। मेरो आफ्नो मन्त्रालयबाट नि मैले लैजानेहरू एजेन्डा छन्, त्यसैले मैले सुरुमै बोल्न मागेर अनि म बिदा हुन परेकोमा म दुखी त छु, तर म जानुपर्छ। धन्यवाद।